होइन, यो आलक्षीले बिहानदेखि बढालेको अहिलेसम्म बढालेको बढालेको छ। भित्र खाना चाहिँ कसले पकाउँछ?
आमा, यति काम सकेर म खाना बनाइहाल्छु नि। फेरि हजुर कहाँ जान लाग्नु भएको हो र?
यहाँ जान्छु त्यहाँ जान्छु भनेर सबै कुरो तँलाई बताएर जानु पर्यो। जिब्ले धसेर बस्यो होइन नि यहाँ। भित्र गएर खाना बनाउने, अरू काम पनि भ्याउने। मेरो छोरालाई त खाइस् खाइस्, मलाई पनि खुवाउला भनेर सोचिरहेको होला होइन? कुन्नी के खाना बसिरहेको होलान् यो घरमा। अब बाँकी नै के नै छ र, अलक्षिणे निस्केर जानु नि। हुन त मेरो छोराको सम्पत्ति खान पाउँछु भनेर बसिरहेको होला नि। पाएको पाएकै हो, बरु बेलैमा बाटो लाग अलक्षिणे। पिटपिट आँसु झारेर बस्ने होइन, तेरो आँसु झार्दैमा मेरो मन पग्लिनेवालामा छैन। खरखर काम गर्ने त्यहाँ पानी पनि छैन, यहाँ खरक्क पानी लिन जाने, छुटो बढाल्छ, पानी लिएर आइज। अनि भित्र गएर भात पकाएर राख्ने। अहिले म आउँदाखेरि रेडी भएन भने मैले जानेछु अलक्षिणे।
परी, तिमी धारामा पानी लिन जान लागि कि?
दाइ, धारासम्म पानी लिन जाम कि भनेर लागेको। अनि हजुर चाहिँ कता जान लाग्नु भएको हो र?
कहाँ जानु नानी? त्यहाँ तल बजारसम्म जाउँ कि भनेर एउटा सानो काम थियो।
ए हो र दाइ?
ए हो नि नानी, मलाई अहिले अलि हतार छ, म अहिले लाग्छु है।
हस् हुन्छ।
जुनेलीलाई नभेटेको पनि यतिका वर्ष भइसक्यो। बिहे गरेर गइसकेपछि त भेटै भएको छैन। मनको भाव बोक्ने त्यही एउटा जुनेली थियो, अहिले त भेट पनि भएको छैन। फोन गरौँ भने फोन नम्बर पनि छैन। कुनै बाटो त यही बाटो हिँड्थ्यौ।
ए जुरेल दिदी, आमा नि त म त कहिले भेटौँ जस्तो भइरहेको थिएँ, आज त बाटोमै भेट भयो। के छ त दिदी खबर?
ठिकै छ, म अहिले नै तपाईँको कुरा गरिरहेको थिएँ।
ए कति खुसी भयो मलाई त।
मलाई पनि कति धेरै खुसी लाग्यो।
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु, आफ्नो चाहिँ के छ?
मेरो त के हुनु, त्यस्तै त हो नि दिदी। अब बिहे गरेर गएदेखि अब अहिले बुढो साथमा छैन, त्यही त हो दिदी, सुख दुःख अब जसो तसो चल्दैछ जिन्दगी। अनि तपाईँको भन्नुहोस् न के छ?
मेरो पनि ठिकै छ। तिमी कति राम्री भएकी त हौ।
के राम्री हुनु हो, झन् अहिले त बुढी भए। अनि बिहे भयो कि भएन हजुरको?
मेरो त भएको छैन नि,
छ्या, बिहे गर्नुपर्छ नि।
केटै पाएको छैन भनेको जस्तो सोच्दैछु म पनि।
बिहे गरेर आफ्नो जिन्दगी अब आफैले बनाउने हो। अब यसरी बुढी कन्या बसेर त हुँदैन नि दिदी।
त्यो त हो, तर भने जस्तो केटै पाएको छैन।
त्यो त
भेना चाहिँ कति राम्रो हुनुहुन्छ है।
राम्रो भएर के गर्ने के, उसको बानी व्यवहारै नराम्रो छ। अनि त्यसपछि अहिले त मसँग साथमा छैन नि, उहाँले अर्कै केटी बिहे गरेर खै काठमाडौँतिर जानुभएको रे भन्ने सुनेको थियो। नआएको पनि 1-2 वर्ष भइसक्यो भने।
ला हो र जुनेली, त्यसो भए तिमीलाई तिम्रो बुढाले माया गर्दैन है। म त पहिले नै भनेको थिएँ नि तिमी बिहे नगर भनेर। फेरि हामी जस्तो तेस्रो लिङ्गीलाई हेर्ने उनीहरूको दृष्टिकोण अर्कै हुन्छ, उनीहरूको सोच र हाम्रो सोच आकाश र पतालको फरक हुन्छ। हामीलाई सबैले अर्कै नजरले हेर्छ। पहिला पहिला चाहिँ हामीलाई कति धेरै माया गर्छ, मायाको नाटक गर्छ, मायाको जालमा फसाउँछ, पछि यस्तै धोका दिन्छ। यस्तै हो हाम्रो जिन्दगी। हाम्रो मन त मनै होइन जस्तो गर्छन्, खेलाउन जस्तो सम्झिन्छन्, अनि बेडसम्म लान्छन्, इज्जत लुन्छन् अनि छोडिदिन्छन्।
के गर्नु त दिदी, पहिला नै ऊ खराब छ भन्ने थाहा भएको भए मैले बिहे पनि गर्दैन थियो होला। हजुरले त भन्नुभएको थियो बिहे नगर दुःख पाउँछ भनेर। हजुरले भनेको मैले मानेको भए आज मेरो यो गति हुने थिएन होला। त्यही माथि सासू ससुराले कति धेरै हेल गर्छ मलाई। किन होला है दिदी? हामी के तेस्रो लिङ्गी भएर जन्मेको यही दुःख पाउनलाई हो र दिदी? के हामी तेस्रो लिङ्गी भएर जन्मिनु पाप हो र दिदी?
पाप त होइन बहिनी, यो समाजले हामीलाई स्वीकार्दैन, यो त प्रकृतिको then हो। भगवान्ले जस्तो जन्म दिनुभयो हामी त्यस्तै छौँ, हाम्रो के गल्ती छ यसमा?
हो रहेछ दिदी, के गर्नु र? कहिलेकाहीँ त म आफूलाई आफूलाई सम्हाल्नै सक्दिनँ दिदी। त्यसैले दिदी म त भन्छु कि तपाईँ यति चाँडै बिहे नगर्नुहोस्। मैले त बिहे गरेर यति दुःख पाएको छु, यति तपाईँ बिहे गर्नु नै हुन्छ भने सोच विचार गरेर बिहे गर्नुहोला र आफू जस्तै तेस्रो लिङ्गीसँग गर्नुहोला है दिदी, अलिक बुझेर गर्नुहोला।
हो नि बहिनी, बिहे गर्ने त मैले सोचेको पनि छैन। एउटा त छ मरिहत्ते गर्ने, बानी बेहोरा कस्तो छ भनेर केही पनि थाहा छैन। फेरि अहिले त मलाई लाग्न थाल्यो कि बहिनीको जिन्दगी देखेर मलाई सबै कुरा थाहा भइसक्यो, अहिले केही सोच्न पनि सकेको छैन।
ल त दिदी, जति कुरा गरे पनि उस्तै हो, कहिल्यै सकिने होइन। यहाँ फेरि बाटोमा गफ गरेर बसिरहेको देख्यो भने मेरो सासूले मलाई फेरि को को नाटोसँग भेटेर आइस्, को को नाटोसँग लठाएर आइस् भनेर गाली गर्नुहुन्छ। अब यस्तै हो दिदी, म पानी लिन जान्छु, फेरि पछि भेट्दै गरौँ नि है।
हुन्छ, फेरि भेट है।
हुन्छ दिदी, म गएको ल।
थुई अलक्षिणी पुरै टोक्छु है। हे तेरि एकछिन घाँसको बारी बस्याएर बिसाएर थकै मारेर बस्यौँ भनेको यस्तो अलक्षिणाको मुख देख्नु पर्यो। आजको साहित्य बिग्रिनु भयो नि मेरो। यस्ताको मुख हेरेर के बस्नु, गएँ म त घाँसको बारी बोकेर। ए तेरि गएँ म यस्ताको मुख के हेर्नु।
हे भगवान, मेरो कर्म पनि कस्तो खोटी रहेछ। घरमा सासूले दिनको रात कुटपिट गर्नुहुन्छ, बाटोमा भेटेका मान्छेहरूले पनि नराम्रो गर्नुहुन्छ, छिछि र दुधु गर्नुहुन्छ। विधवा हुनु मेरो पनि त रहर होइन नि, यो मेरो बाध्यता हो। यति धेरै पीडा सहेर नि बाँच्नै परेको छ। आखिरी म मरिहालेँ भने पनि मेरो छोराको बिचल्ली हुन्छ।
ए मेरी मुना, जुत्ताको तुना, तिमी छौ मेरो मुटुको छेउकुना।
दाइ, तपाईँले यो के गर्नुभएको?
तिमीले हानेको थप्पड त मलाई गुलाब फुल हाने जस्तो लाग्छ। म तिमीलाई धेरै माया गर्छु, बुझ्यौ? किनकि म तिमीलाई धेरै माया गर्छु।
दाइ, तपाईँलाई अलिकति लाज लाग्दैन? तपाईँले सोच्यो भने म तपाईँकै बहिनी जस्तै हो, किन यति धेरै मलाई नराम्रो नजरले हेर्नुहुन्छ?
के को लाज, बहिनी त होइन नि। फेरि मैले तिमीलाई माया गरेको मान्छे हो, यति छुन तिमीलाई हक लाग्दैन मैले?
दाइ, तपाईँले के कुरा गर्न खोज्नुभएको हो मैले बुझेन। बरु भन्नु नै छ भने सिधा सिधा भन्नुहोस् न, यस्तो कुरा घुमाइ फिराइ किन गर्नुहुन्छ मसँग? यस्तो घुमाएर बोलेको मैले केही पनि बुझ्दिनँ।
कुरा सिधै छ नि, तिम्रो बुढा त पहिल्यै मरिसक्यो, यो गाउँमा कसैले तिमीलाई माया गर्ने छैन, म मात्र माया गर्ने हो। म तिमीलाई सिन्दुर हालेर आफ्नो बनाउँछु, तिमीलाई आफ्नो बनाएर छाड्छु म। अहिले म नतरेका छु मुना, भोलि तिमीलाई सासूसँग कुरा गरेर म आफ्नो बनाएर छाड्छु, बुझ्यौ? नमस्ते काकी,
नमस्ते बाबु, नमस्ते। अनि कहाँ पुगेर आइस?
तपाईँलाई यसो भेटौँ कि भनेर आएको।
हो र?
कुरा के हुने नि काकी, तपाईँ यस्तो बुढेसकालमा दाउरा लिन आउनु भएको छ, त्यो तरुनी बुहारीलाई किन नपठाउनु भएको? तपाईँ भनेको त बसी बसी खाने उमेर हो नि, यसरी काम गर्ने उमेर त होइन।
त्यो आला छिनेको कुरै नगर बाबु। त्यसले काम गर्ने भए त म बुढेसकालमा किन यसरी काम गर्नु पर्थ्यो बाबु? त्यो आला छिनले छोरालाई खायो, अब कुन दिन मलाई पनि खान्छ त्यो। त्यो आला छिने बाबु मरे पनि आनन्द हुन्थ्यो, न त मर्छ न निस्केर कहीँ जान्छ। के गर्नु?
काकी तपाईँ चिन्ता नलिनु न, त्यसलाई निकाल्ने मसँग राम्रो आइडिया छ नि।
हो र बाबु, के आइडिया भनिहाल न, मलाई आतुर परिरहेछ।
तपाईँको नाति उसको छोरा काठमाडौँ होस्टेलमा पढ्छ नि, बुवाले यसो फकाएर बोलाउनु लाउनु न। घर कुर्कै त्यही छोरो देखेर हो, त्यही छोराले मार्दैन, त्यो घर छोडेर आफै गइहाल्छ नि।
हुन त हो बाबु, तिमीले भनेको कुरो पनि सही नै हो। यो कुरा त मैले पहिल्यै सोचेको हो, तर सजिलो छैन बाबु। मैले यस्तो गर्छ भनेर त त्यो कहीँ नभएको आला छिनेले बाठी भएर सहरतिर कहाँ लगेर राखेछ, खोइ मान्ला कि नमान्ला? मानेदेखि त सजिलै हुन्थ्यो बाँध्नको लागि। मैले सोचेको पनि यही हो बाबु।
काकी त्यो मुनाको मन साह्रै कोमल छ, एकछिन भनी हेर्नु न, मानिहाल्छ कि।
ल ल बाबु, म भरे भोलि एकचोटि ट्राई गर्छु। चोत्थले कहीँ नभएको छ, देखिसक्दैन मलाई बाबु, खोइ कोनि त।
ल काकी उसो अहिले म लागेँ है त।
हस् बाबु, हस्।
नानी, धारामा पानी थप्न आउनुभएको?
तेरो आँखा फुटेको छ र पानी थापेको देखि देखि नि सोध्नुपर्छ।
नानी, मैले राम्रैसँग सोद्धा पनि किन झर्किनुहुन्छ र? मैले यति सोध्न पनि हुन्न र हजुरलाई?
सोध्न हुन्छ, आँखाले देखि देखि पनि सोध्नेलाई म नझर्केर के गरौँ त? के म तँलाई पूजा गरौँ?
नानी, मैले पूजा गर्नुपर्छ भनेको होइन। हजुरले मलाई त एक वचन मिठो बोलिदिनु भयो भने म त्यसैमा खुसी हुन्छु।
अझ धेरै मुखमुखी लाग्छस्। झन् घरबाट पानी लिन आएँ, यसले छोइदियो पानी नि बिटलो भयो। यो पानी लग्यो भने घरमा मेरो घरमा जे नि हुन सक्छ। तेरो पानी तँ लिएर जा।
ए भगवान, मेरो कर्म पनि कस्तो रहेछ, जसलाई राम्रो गर्न खोज्दा पनि म आफै नराम्रो हुन्छु। सबैजनाले मलाई यति धेरै किन हेप्छन् होला? मरिहालौँ भने पनि त्यो एउटा छोरा छ, त्यही छोराको मायाले गर्दा पनि मर्न सक्दिनँ। तिरस्कार सहेर पनि कतिन्जेल बाँचौँला र?
मुना बहिनी, के भयो तिमीलाई?
दाइ, के भयो भयो, एकैछिन चक्कर आएको जस्तो भयो।
मुना बहिनी, तिमी त पुरै बेहोसीमा हिँड्दैछौ। यसरी हिँड्यो भने त आफ्नो ज्यानलाई खतरा हुन सक्छ त। यदि तिमीले सक्दैनौ भने घरमै बसेको भए हुन्थ्यो नि। किन पानी लिन आएको त नसकी नसकी?
दाइ, हजुरलाई त सबै कुरा थाहा छँदैछ नि। मैले सके पनि नसके पनि घरको सबै काम गर्नुपर्छ। फेरि सासु आमाले पनि जति राम्रो गर्दा पनि मलाई कहिल्यै राम्रो सोच्नुहुन्न। यसरी जिउँदो लास भएर बाँच्नुभन्दा त मरेकै ठिक हुन्छ दाइ।
बहिनी, तिमी यति साह्रो हरेस नखाउ न। तिमी भनेको त एउटा साहसी नारी हो। सासू र गाउँलेले जतिसुकै अत्याचार गरे पनि तिमीले सहेर लड्न सक्नुपर्छ बहिनी। तिमी मरेर नि के गर्छौ बहिनी? तिमी मर्यौ भने तिम्रै छोराको त काख रित्तिने हो। आफ्नो छोरोलाई टुरो नबनाऊ बहिनी। तिमीले यस्तो सोच्नु नै ठुलो पाप हो।
के गर्नु त दाइ, एउटा छोरी मान्छेले सहँदा सहँदा सहनै नसक्ने भएपछि मर्ने बाहेक अरू कुरा केही आउँदैन रहेछ दिमागमा। रह्यो कुरा छोराको, यदि म मरिसकेपछि मेरो छोराले दुःख पाउँछ सुख पाउँछ भन्ने त मैले देख्दिनँ, जे होला होला।
यस्तो कुरा गर्नु हुँदैन बहिनी। ल हिँड, म पनि तलसम्म घरसम्म जानु लाग्यो, तिमीलाई तलसम्म छोडिदिन्छु।
हस् हुन्छ।
बुढी, चाबी साबी लाएर कहाँ जानु लाग्यो तिमी?
कहाँ हुने नि बुढा, त्यही तलतिरसम्म जान लाको। साथीले बोलाएको बोलाइ थिए, 2-3 दिन भइसक्यो। बिरामी छ, त्यही भएर भेट्न जान लागेको।
तिमीसँग कुरा गर्नु थियो, आएर यसो बसेर कुरा गरौँ।
के कुरा हो र बुढा?
के कुरा हुनु नि बुढी, बाटोमा मैले मुना बहिनीलाई भेटेको थिएँ, धेरै रुइरहेको थियो। त्यही माथि सासूले पनि धेरै हेला गर्छ। बिचरा मुना बहिनी लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा बुढा बितेर गइहाल्यो। आफ्नो बुढा भएको भए पनि आज मुना बहिनीको यो दिन आउने थिएन होला।
के गर्नु त बुढा, हामीले मात्रै सोचेर भएन, उसको सासूले पनि हामीले जस्तै सोचेको भए आज उसले यो दिन भोग्नु पर्दैन थियो बुढा। हामी छोरी मान्छेको भनेको कोही नै सब थोक भनिन्छ नि, बुढापछि सासूको सेखा हुन्छ भनेर। तर के गर्नु, सासू नै गतिलो परेन भने त धेरै गाह्रो हुन्छ बुढो। ल ल बुढो, अर्काको कुरा के गरिरहनु, अहिले त्यो बुढी थाहा पायो भने मार्छ, कम्ताको राक्षसनी चाहिँ यताउति हिँडिरहन्छ।
ल ल बुढी, तिमी पनि तलसम्म छिटै गएर आऊ, चाबी चाहिँ मलाई दिइराख नि त।
हुन्छ, म तलतिर जान लागेको बुवा। चाबी
बुवा यहाँ आउनु, बुवा चाबी यहाँ छ, म खाना दिइहाल्छु नि तपाईँलाई। यहाँ आउनु, यहाँ आउनु, यहाँ म दिइहाल्छु नि तपाईँलाई। बुहारी तल पुगेर आउनुहुन्छ, म दिन्छु खाना।
ए तपाईँ पो दिदी आउनुभयो तपाईँ?
ल होइन, कति चाँडै चिने कि मैले त झन् बुहारीलाई तर्सौ भनेको।
आफूलाई माया गर्ने मान्छेको त गन्धबाट नि थाहा हुन्छ दिदी। त्यही माथि मलाई माया गर्ने हजुर बाहेक अरू को नै छ र?
बुहारी नानी, अनि किन यहाँ एक्लै आएर बसेर रोएकी त?
त्यही माथि झन् गाउँलेहरूले यसै एक्लै आएर बसेर रोएर देखेको भने झन् नराम्रो भन्छन्, नराम्रो सोच्छन्। त्यही माथि तिमी यति बुझ्ने मान्छे छौ, यसरी रुनु हुँदैन, नरो है।
के गर्नु दिदी, रोदिन भन्छु, आफ्नो मनलाई आफैले सम्हाल्न गाह्रो हुन्छ। सबैजनाले यति धेरै टर्चर दिनुहुन्छ, अनि म कसरी सहन सक्छु? तपाईँ आफै भन्नु त।
हेर नानी, रोएर पनि त हुँदैन। यसरी रोयो भने आफ्नो शरीर कमजोर हुन्छ। आफूले आफूलाई एकदम बलियो बनाउनुपर्छ नानी, यसरी रोएर हुँदैन। नानी, आज पनि तिम्रो सासूले तिमीलाई कुटिन् कि क्या हो, गाली गरिन् कि क्या हो? के गर्छौ त नानी? तिम्रो सासू त्यस्तो राक्षसनी जस्तै छ भनिन्छ, बुढापछिको सेखा सासू हो भनेर, तर सासू नै राक्षसनी परेपछि के गर्छौ त नानी? जसो तसो अब बस्नै पर्यो नि। हाम्रो छोरी मान्छे अर्काको घरमा बिहे गरेर आएपछि अर्काको नियम नीतिमा चल्नुपर्छ नानी। सबैलाई रिझाएर भिजाएर बस्नुपर्छ, तर छोरी मान्छेले जति गर्दा पनि हुँदैन।
भयो दिदी, सासूको कुरै नगर्नुहोस्। हजुरहरूलाई थाहा छ त, जहिले पनि सासूको व्यवहार सधैँ एक्लास भइरहन्छ। त्यही माथि लागेको बानी कहिले पो जान्छ र। आज मेरो बुढो यो संसारमा आउनुभएको भए मैले यति धेरै दुःख भोग्नु पर्दैन होला दिदी। त्यही माथि एउटा भएको छोरालाई पनि होस्टेलमा राखेर पढाएको छु। बाबुलाई पनि भेट्न जान दिँदिनँ त्यो पापिनी आमाले। म त कति धेरै अभागी रहेछु दिदी, आफैले जन्म दिएको छोरालाई समेत भेट्न नपाउने।
तिमी पिर नगर नानी, म पनि तिम्रो आफ्नो दिदी जस्तै हो। त्यसैले तिम्रो सासूसँग म कुरा गर्न जान्छु। यसरी आफूलाई रोएर कमजोर नबनाऊ है।
त्यही भएर त दिदी आजको दिनसम्म माइतीलाई भुलेर हजुरलाई सब कुरा भनेर बसेको छु। तपाईँ नै हुनुहुन्थेन भने म आजको दिनसम्म यो धरतीमा जिउँदो रहन्थिनँ होला।
काकी नमस्कार।
नमस्कार नमस्कार। के कामले आयो? फेरि के काम नपरी त आउने मान्छे होइन तिमी।
काम परेर त आएको नि काकी, काम नपरिकन किन आउँथ्यो त? अनि खै त बुहारी घरमा देख्दिनँ त। अनि एउटा कुरा काकी, तपाईँलाई भन्छु नरिसाउनु होला है त। गाउँभरि हल्ला छ तपाईँले आफ्नो बुहारीलाई हेप्नुहुन्छ भनेर। त्यसो नगर्नुहोस् काकी, आखिर तपाईँ पनि एउटा बुहारीदेखि सासू बनेको मान्छे, त्यसरी हेला गर्नु हुँदैन। ऊ पनि एउटा नारी हो, तपाईँ पनि नारी हो। नारी भएर नारीको इज्जत नगर्नु त काकी, यो त साह्रै नराम्रो हो। त्यही माथि ऊ त तपाईँको घरको बुहारी हो, बुहारी होइन, तपाईँले छोरी जस्तै गरेर राख्नुपर्छ। फेरि तपाईँले त दिनरात मेरो छोरा खाइस् भनेर टोकसा गर्नुहुन्छ अरे, त्यसो नगर्नुहोस् काकी। फेरि तपाईँको छोरा मर्नुमा बुहारीको कुनै हात छैन। त्यसैले जन्म मृत्यु भनेको त माथिबाट लेखेरै आएको हुन्छ। अब सबै कुरा बिर्सेर काकी आफ्नो बुहारीलाई माया गर्नुहोस्। तपाईँले घरको मान्छेले माया गर्यो भने गाउँलेले हेर्ने नजर पनि राम्रो हुन्छ।
ए त्यसो भनेपछि पुरा गाउँभरि हल्ला फिन्जाउन पुगेछ होइन त्यो अलक्षिणे? तिमीलाई नै पठायो होइन त मलाई सम्झाउन? भो तिमीले सम्झाउन जरुर छैन नानी, सबै कुरो मलाई थाहा छ। यो आलाछिनेलाई के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरो तिमीले सिकाइराख्नु पर्दैन। योलाई केसम्म गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ राम्ररी। अनि मेरो घरको मामलामा तिमीलाई बोल्नलाई यति पनि अधिकार छैन नानी, यति कुरा तिमीले चाहिँ याद राख। यदि तिमीलाई माया लागेको छ भने त्यो आलक्षिणीलाई तिम्रो घरमा लगेर पाला न। मलाई घाँडो नि भइरहेछ यहाँ मेरो घरमा।
भयो भयो काकी, तपाईँ त हामीभन्दा अग्रज हुनुहुन्छ, सम्झाउनु बुझाउने पर्नेमा आफ्नो बुहारीलाई त्यस्तो गर्नुहुन्छ? तपाईँ बुझी बुझी बुझ पचाउनेलाई पनि म केही भन्न सक्दिनँ।
भात पनि पाकेँ, यो कुकर पनि कति धेरै गर्नु छ। आमा पनि बाहिर जानुभएको, यति बेलासम्म आउनुहुन्न, साँझ परिसक्यो। खानु खानु पर्ने, कुन बेला आउनुहुन्छ खै।
बुहारी के गरेर आएको तिमी?
तिमीसँग सानो कुरा गरौँ भनेको।
के कुरा हो र आमा, भन्नुहोस् न।
के कुरो हुनु नि हुन त, नाति केटोलाई फोन लगा न, साह्रो न्यासो लाग्यो, बोलाऊ।
न्यार्सो त मलाई पनि लागेको छ नि आमा, तर के गर्नु, बाबु होस्टेलमा बसेर पढेको छ, भनेको बेलामा फोनमा बोल्न पनि पाउँदैन। त्यही माथि बाबुको अहिले त एक्जाम चलिरहेको छ, एक्जाम सकेपछि त आउँछ होला नि घरमा।
कहाँ त्यसो भनेर हुन्छ, फोन लगा न, म बोल्छु। बोल्न नपाउने नि हुन्छ काहीँ, चाहिने कुरो पो गर्नुपर्छ। फोन लगा, म बोल्छु। जसरी भए पनि बोलाउनु पर्यो यहाँ।
मैले हिजो भर्खर कल गरेँ कि आमा, बाबुलाई अहिले भनेको टाइममा फोन गर्न मिल्दैन, घरिघरि फोन गरेर नसताउनु भनेर भन्नुभएको छ होस्टेलको म्यामहरूले। त्यही भएर जिद्दी नगर्नुहोस्, हजुर त बुझ्ने हुनुहुन्छ नि।
थाहा छैन मलाई, जसरी पनि फोन गर, बोला। भात पायो पाएन?
पाएँ आमा, पस्किदिएँ।
पस्की भयो।
लिन।
पानी खोइ? के पकायो? ढङ्ग भने यस्तो पो छैन, एउटा सिप छैन, हालत छिनेको, नुन त्यत्तिकै हालेको छ। यसो पकाउँछ राक्षस, मिठो यस्तो पो मिठो छैन, अलक्षिने राक्षस, पकाउने एउटा सिप छैन, एउटा ढङ्ग छैन, पकाउने एउटा सिप छैन, अलक्षिने। के हेरेको कुटु कुटु थुङ्ने लिएर मैले खाइसकेपछि खाना पाइहाल्छ नि। अलक्षिने राक्षस, ल यही हालेर गिच।
बुढा, के भयो हजुरलाई? निराश देखिनुहुन्छ त।
के हुनु र बुढी, मनमा अनेक कुरा खेल्छ, त्यही भएर के गरौँ के गरौँ भएर मुखलाई हेर्दै बसेको नि।
के र त्यस्तो के भएर हजुरलाई फेरि भन्नु न मलाई।
के भन्नु र, केही भन्ने आँटै आएको छैन मेरो मनमा। अनि सुन न कान्छी, मसँग बिहे गरेर तिमी खुसी त छौ नि?
छैन, धेरै खुसी छु। हजुर जस्तै यति धेरै माया गर्ने श्रीमान पाएकी छु, स्वर्ग जस्तो घर पाएकी छु। आमाले भन्दा पनि धेरै माया गर्ने सासु आमा पाएकी छु। अनि यो संसारमा म जतिको खुसी अरू को नै हुन सक्छ र? तपाईँ आफै भन्नुहोस् त बुढा।
बुढी, तिमी कति महान छौ है। आज भनौँ भने तिमीलाई जन्म दिने बुवा आमा कति भाग्यमानी। फेरि त्यसमाथि मेरो मम्मीले जति गाली गर्दा पनि, जति कुटपिट गरे पनि तिमीले कति सहन्छौ है। आफ्नै आमाले कुटेको, आफ्नै आमाले सम्झाएको हो भने चाहिँ मेरो मम्मीलाई कहिले पनि तिमीले मुख फर्काएको छैनौ।
खै बुढा, मेरो आमा बुबा त कस्तो हुनुहुन्थ्यो मैले देख्न पनि पाइनँ। म सानै छँदाखेरि बित्नु भएको रे। आमा बुबा बितिसक्नु भएपछि मलाई फुपूले ल्याएर पाल्नु भएको रहेछ। त्यही फुपूकै घरमा हुर्केँ, बढेँ, पढेँ, यति ठुलो भएँ। ठुलो भइसकेपछि हजुरसँग बिहे गरेर पठाइदिनु भयो। बिहे गरेर आइसकेपछि माइती टाढा छ, माइतीलाई नै बिर्सने माया हजुरले दिनुभएको छ। रह्यो कुरा आमाको, आमाको अगाडि मलाई माया गरेर देखाउनु पर्दैन बुढा, हजुरको सबै बानी मलाई थाहा छँदैछ नि। बाँचुन्जेलसम्म हजुरको साथमा यसरी नै खुसी भएर बस्न पाए पुग्छ मलाई, अरू केही चाहिँदैन। फेरि त्यही माथि एउटा छोरी मान्छेले बिहे गरेर पराई घर आइसकेपछि एउटा छोरी मान्छेलाई चाहिने भनेको बुढाकै साथ हो। बुढा, हजुरले साथ दिए पुग्छ मलाई।
बुढी, चिन्ता नगर, मेरो यो एक मुठी प्राण रहन्जेलसम्म तिम्रो हरेक दुःख सुखमा साथ दिनेछु बुढी।
बुढा, तपाईँले त भन्नुहुन्थ्यो नि, तिमीलाई सधैँभरि खुसी दिन्छु, तिमीलाई छोडेर कहीँ जान्न भनेर। तर आज तपाईँले छोडेर गएदेखि मलाई कहिले पनि देखिसक्नुहुन्न। आमाको त झन् के कुरा गर्ने, मैले जति राम्रो काम गर्दा पनि जस दिनुहुन्न। यदि मिल्छ भने बुढा, मलाई पनि तपाईँ भएको ठाउँमा बोलाउनुहोस् न। तपाईँ बिना एक्लै बाँच्न धेरै गाह्रो भयो मलाई।